विश्वका विभिन्न राष्ट्रहरू घुमेर मात्रै हटाउन सकिन्छ?
दुईटा कारण, एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भने यो किताब 100 वर्षभरिमा भ्रम, 100 वर्षको भरिमा कति किताब भ्रम लेखियो, एक त्यो लेखाजोखा गरौँ।
हजुर।
अर्को 100 वर्षमा 10 पुस्ता त हुन्छ, संसारको 10 पुस्ताले दिमागमा के पढ्यो त 100 वर्षमा, कति नराम्रो भ्रम झऱ्यो यो उसले गलत हुनाले, यो पनि हामीले याद गर्नुपर्छ। र अहिले भनेको अब हामी नआत्तिकन थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै प्रत्येक देशको एक एकवटा गर्दै भ्रमहरू हटाउँदै जानुपर्छ।
तपाईँ जापानमा पनि पुग्नुभयो, त्यहाँका नागरिकहरूले के भन्छन्, कहाँ कहाँ जन्मेको, कुन ठाउँमा जन्मेको भनेर सोद्धाखेरि के भन्नुहुन्छ?
हजुर हजुर हजुर
तपाईँ विभिन्न राष्ट्रहरू पुग्नुभयो, बताइदिनु।
हजुर, म धेरै राष्ट्रहरू घुम्दाखेरि उहाँहरूलाई अचम्म लाग्छ कि भगवान बुद्धको जन्म भारतमै भएको भन्ने लाग्छ।
हजुर।
किन?
अहिले पनि भारतमै भएको भन्ने अहिले?
हजुर हजुर, किनभने उनीहरूको बाजेले नै त्यही पढेर आएको छ, बाजेले पढेपछि बाउले पनि त्यही पुस्तक पढ्यो र त्यो छोरो, बाउको छोरो र नातिलेसम्म त्यही बाउदेखि पढ्दै आएको कुराले गर्दा उनीहरूको दिमागमै सेट भइसक्यो भारतमा भएको भनेर।
हजुर।
त्यो ठाउँमा म आफू पनि उल्लु भएँ, किन भन्दाखेरि भगवान बुद्धको
हजुर।
जन्म नेपालमा भएको हो भनेर म एउटा पुस्तक लिएर गएँ, जबकि त्यहाँ बस्ने साथीले यस्तो 15वटा पुस्तक देखाइदियो जहाँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको छ भन्ने पुस्तक देखाइदियो।
हजुर। हजुर, यो सबै पुस्तकहरू अहिले युनिभर्सिटीहरूमा पढाइरहेका छन् अहिले पनि कन्टिन्यू।
हजुर, विभिन्न ठाउँहरू। हजुर, यो मैले 12 वर्ष लगाएर भेटेको हो। र हजुर
यो होइन, यो तपाईँको एकदम 12 वर्षको रिसर्च, यसलाई चाहिँ हामी कदम एकदम सम्मान गर्छौँ धीरजजी।
हजुर हजुर हजुर
तर यी सबै पुस्तकहरूमा लेखिएको गलत विवरणलाई हटाउन के गर्नु पर्ला?
हजुर
तपाईँ विभिन्न राष्ट्रहरू घुम्नु भएको छ, नेपाल सरकारको कस्तो यसमा सहकार्य रहेको छ बताइदिनुहोस्।
हजुर हजुर,
यो एकदम गम्भीर विषय हो।
यो
हामीले चाहिँ सगरमा भोलि त चाइनामा सगरमाथा भनेर भन्न बेर लाग्दैन। यो त एउटा किसिमको रातारात एउटा छापामार शैलीमा यसरी अट्याक गर्न पाउँछन् छिमेकी राष्ट्रहरूले।
एक्ज्याक्टली त्यही नै हो।
धीरजजी।
हजुर, र त्यो भएर अब
हजुर, के गर्न तपाईँ भन्नुहोस् खुले।
पहिलो कुरो चाहिँ 3 करोड जनता एकैचोटि गर्जियो भने यो आवाज पुग्छ, एक दुईजना गरेर सानो आवाजले यो पुग्नेवाला छैन। र जसले चाहिँ अथोरिटी लिएर बसेको छ, जसले गर्नुपर्ने हो, ती मान्छेहरू बिल्कुल चुपचाप देखिन्छ।
हजुर।
अब गर्नुपर्ने मान्छेले गरेन भनेर तपाईँ हामी चुप्लाएर बस्न मिल्छ?
धीरजजी, किन नेपालका राजनीतिक दलका नेतृत्वहरू सरकारको सबभन्दा ठुलो काम हो नि त यो।
हजुर हजुर, उहाँहरूले गर्नुपर्ने हो त उहाँले सम्झेर गर्नुपर्ने हो। अहिले पनि म जाँदाखेरि आलटाल कुरा भइरहेको हुन्छ, यो टारा झारा टार्ने कुराहरू नै बढी सुने मैले जति पनि ठाउँमा प्रतिक्रिया गर्न गएँ। म यस्तो अभियान गर्दैछु, मलाई केही सहयोग गर्नु पर्यो भन्दाखेरि हुँदैछ, गर्दैछु, यो पुरानै टालटुले कुरा मात्रै घुमेको हुनाले कोही नबोलेपछि एक्लै म भए पनि बोल्छु भनेर हिँड्या मान्छे हो म। र
तपाईँले गीत पनि गाउनुभएको छ, Buddha was born in Nepal भनेर, त्यो एकचोटि त्यो गुनगुनाइदिनुहोस् त।
हजुर, Buddha was born in Nepal हो। हजुर
त्यसले इन्टरनेसनल सोसाइटीमा एउटा त्यसले राम्रो मेसेज छरेको छ त्यसले।
हजुर हजुर हजुर, Buddha was born, la la la, Buddha was born in Nepal, Buddha was born, la la la, Buddha was born in Nepal.
हजुर।
Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Buddha was born, la la la, Buddha was born in Nepal. हजुर,
र अब यो गीत सङ्गीतबाट पनि धेरै कुराहरू राष्ट्रको एउटा पहिचान, राष्ट्रको अस्तित्व कायम गर्न सकिन्छ। तपाईँले आफ्नो ठाउँबाट धेरै ठुलो प्रयास गर्नुभएको छ, राम्रो प्रयास गर्नुभएको छ धीरजजी।
thank you sir.
तर जुन त्रिशुलीमा पनि कन्सर्ट आयोजना गरेर विश्व कीर्तिमान कायम राख्नु, त्यसको अनुभव बताइदिनु।
हो, हजुर हजुर, हो
पहिले सुरुमा त सकिँदैन, विश्वले ऱ्याफ्टिङै गर्न गाह्रो थियो भन्दै थियो, कसरी सम्भव?
हजुर, हो हो। एक त पानीसँग डराउने मान्छे
हजुर।
म स्विमिङ खेल्न आउँदैन, तर कस्तो भने बुद्धको मेरो इख चाहिँ के भने भगवान बुद्धको जन्म नेपालमा भएको भन्दा मलाई कलेजबाट निकाल्ने के चाहिँ गल्ती गरेँ हो मैले, मेरो मनमा इख क्या रिस। अनि मलाई के छ कस्तो हुन्छ भन्दाखेरि कलेजमा पढ्दा जाँचमा भगवान बुद्धको जन्म भारतमा भएको हो भनेर लेखियो न भने म गलत भएँ, त्यो किताब अनुसार फेल हुने भइयो।
हजुर।
तर भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर लेख्यो भने म गलत हुने भएँ, होइन? मेरो लागि म सही भएँ तर त्यो किताबको लागि गलत भएँ। एउटा सेन्टिमेन्ट हो। हेर्नुहोस्, कतिपय कुरा मनमा झस्स गर्छ। भगवान बुद्धको जन्म भारतमा भएको भन्ने त्यो गलत लेखेको भ्रमले नै मलाई चाहिँ चित्त दुखाइरहेको थियो र यो भ्रम हटाउन म जे पनि रिस्क लिन चाहन्थेँ। त्रिशुलीको नदीमा त्यही नै भएको, जान डर लाग्यो, पौडी खेल्न आउँदैन मलाई, सबै साथीले आउँदैन भने नगर्नु नि त, केही छेउबाट गरे भइहाल्छ भन्ने कुरा हो। तर त्यही हिम्मतले एकछिनको मैले रिस्क लिएर यो गिनिज वर्ल्ड रेकर्डमा गएर भ्रम हट्नलाई केही सहयोग गर्छ कि भन्ने त्यही लोभले मैले हाम फालेको, त्यही आँटले हाम फालेको। मलाई पनि थाहा छैन त्यो आँट कहाँबाट आयो।
अभियान सफल भयो।
हजुर, हो हो, हजुर
र त्यो ठिक छ। अब अलिकति तपाईँले कलेजबाट निष्कासित भएको गौतम बुद्ध नेपालमा जन्मिएको हो, यो भारतमा गलत हो भन्ने बित्तिकै तपाईँलाई कलेजबाटै निष्कासन गरियो।
हजुर हजुर
यो विषयमा अलिक बोल्दा तपाईँ त्यो बेला कुन कलेजमा पढ्नुहुन्थ्यो, कुन कलेजबाट निष्कासित गरियो, यो बारेमा डिटेलमा बताउनु धीरजजी, किन यात्रामा हुनुहुन्छ?
हजुर हजुर। कलेजको नाम, हजुर, म हजुर कलेजको नाम लिन चाहन्न, प्रवृत्तिको नाम लिन चाहन्छु, होइन?
हजुर।
काठमाडौँको गभर्मेन्ट कलेज हो त्यो, र त्यहाँ सरले मलाई लगाउनु भएको आक्षेप यस्तो थियो, एक, कुन किताब राख्नुपर्छ भनेर धीरजले हामीलाई सिकाउने, हामीभन्दा ठुलो जान्ने भएको धीरज, एउटा कारण यो। अर्को चाहिँ धीरज भाइले दुई तिनजना साथी पनि लिएर गएको थिएँ मैले यो किताबको बारेमा कुरा गर्नलाई।
हजुर।
उहाँले चाहिँ ए धीरज भाइले त दुई चारजना यसो औडे भौडे पनि मलाई कुट्नको लागि ल्याएको क्या हो भनेर मलाई यसरी इन्टेन्सनल्ली गलत लगाइयो, ताकि उहाँलाई मलाई कलेजबाट हटाउन सजिलो भयो। र उहाँले के भनिदिनु भएछ भने धीरज राई भन्ने केटाले केही गुन्डाहरू लिएर आएर मलाई जबरजस्ती हातपात गर्न खोजेकोले मैले धीरज राईलाई केही समयको लागि कलेज नआउनको लागि अनुरोध गरेको हो भनेर यसरी जाल झेलको शब्द युज गरेर मलाई कलेजबाट निकालिएको हो। र
तर रिजन अर्कै थियो, तपाईँलाई निकाल्ने रिजन अर्कै बनाइयो।
हजुर, रिजन हो, रिजन चाहिँ उहाँलाई त्यो उहाँ
त्यस्ता शिक्षकहरू नेपालमा, त्यस्ता प्रोफेसरहरू नेपालमा अझै छन् जो कि तपाईँको त्यही पुस्तकहरू त अहिले पढाउनु भइरहेको होला नि त विद्यार्थीहरूलाई चाहिँ, स्टुडेन्ट्सहरूलाई, युनिभर्सिटीका विभिन्न अब हाम्रो स्टेटबाट स्टुडेन्ट्सहरू आउँछन्, उहाँलाई त गलत तरिकाले त्यो अहिले पनि पढाइरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँ जानु भएको छ अहिले पछिल्लो समय कलेजहरूमा छड्के नजर लगाउ धीरज?
हजुर, पछिल्लो पटकको हजुर, जब हामीले यो टुँडी खेलको एउटा ठुलो प्रोग्राम गऱ्यौँ, हामी रवि लामिछानेजी र म, हामी लगायत चाहिँ विश्व कीर्तिमानी परिषदको साथीहरू हामीले जुन टुँडी खेलको प्रोग्राम गऱ्यौँ, त्यसपछि चाहिँ धेरै धेरै कलेजको साथीहरू कलेजको पुस्तकहरू हटाउने प्रयास गरेछन्।
हजुर। हजुर।
पहिलो कुरा त कुन कुन कलेजमा छ भन्ने हामीलाई नै थाहा छैन, मलाई पनि थाहा थिएन भनौँ न। भनेपछि एउटा के कुरा बुझ्नुपर्छ भने हामीलाई कसरी काखमा चक्लेट खुवाई खुवाई छुरा रोपेको रहेछ भन्ने चाहिँ अन्दाज गर्न सकिन्छ।
हजुर। हजुर, हामी कन्भर्सेसन अगाडि बढाउनेछु धीरजजी, एउटा गीत गाइदिनुहोस् अनि त्यसपछि ठ्याक्कै।
हजुर, त्यो भएकोले गर्दाखेरि
हजुर,
हजुर, त्यो भएकोले गर्दाखेरि मान्छेमा के पनि
सँगसँगै मनोरञ्जन पनि होस्, किनभनेदेखि धीरज राई भनेपछि कलाकार, एउटा रक स्टार, एउटा अब नेपालमा तपाईँलाई माइकल ज्याक्सनको उपनाम पनि दिइएको छ विभिन्न अनलाइन विभिन्न न्युजहरूमा मैले पढेको थिएँ त्यो विषयमा पनि।
ए हजुर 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 हुन्छ, हजुर हजुर, एउटा गीत गाइदिन्छु।
हजुर, let's start.
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करखे नजरले। Shake it, shake it, baby shake it. हजुर
हजुर, र एकदमै अब तपाईँको यो कला छुट्टै छ। अब यो विषयमा पनि हामी पछि एउटा नेक्स्ट एपिसोडमा चाहिँ कुरा गर्नेछौँ गहन तरिकाले। तर आज हामी अलिकति गौतम बुद्धकै विषयमा चाहिँ जोडिरहेछौँ यहाँ, होइन?
हजुर, राइट,
यो महाअभियान भन्नु
हजुर
र यो कन्सेप्ट कहाँबाट सुरु भयो अलिकति, जस्तो अब विश्व यात्रा गर्नुपर्छ भनेर, अनि तपाईँलाई आँट कसरी आयो?
हजुर हजुर हजुर
एउटा हुन्छ नि त अब यो कन्फिडेन्स, अब पावर कहाँबाट आयो, कसरी आयो र कसरी सहयोग, को कोले सहयोग गरिराख्नु भएको छ, डिटेलमा बताइदिनुहोस् त धीरजजी।
हजुर, हस्,
मैले भिडियो पनि हेरिरहेका छु, श्री खतिवडा, विभिन्न तपाईँको कुलमान घिसिङ सबै, इभन रवि दाईले पनि तपाईँलाई सब सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, हो हो,
अनि को को छन् यो बिचमा पात्रहरू?
हजुर। अब सबैभन्दा ठुलो कुरो कहाँबाट गल्ती भयो भन्ने म जान्छु। 12 वर्षसम्म मैले गरेको रिसर्चमा अब हामी 7औं शताब्दीमा वेनस्याङ भन्ने यात्री, चिनिया यात्री भारतवर्षमा आएको, भारतवर्ष है, भारतवर्षमा आएर उहाँ चाहिँ बुद्ध सम्बन्धी ज्ञान लिएर चाहिँ चीन फर्किने क्रममा नेपालको लुम्बिनीमा अशोका पिल्लर भन्ने एउटा छ रे भनेर 7औं शताब्दीमा लेख्नु भएको रहेछ एउटा पुस्तकमा।
हजुर, हजुर, हजुर,
र त्यो पुस्तकमा लेखेको कुरो थाहा भएन संसारलाई। अनि अब 123 वर्ष अगाडि जाउँ है, 123 वर्ष अगाडि एन्टोन फ्युरर भन्ने जर्मनको आर्कियोलोजिस्ट, आर्कियोलोजिस्ट भनेपछि खन्नमा माहिर, उहाँ डक्टर हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ पहिलो पटक भगवान बुद्धको जन्म लुम्बिनीमा भएको भन्ने कुरा चाहिँ उत्खनन गरेर प्रमाण सहित किताब लेखेर संसारलाई चिनाइदिनु भएको थियो 123 वर्ष अगाडि, याद गर्नुहोला। त्यसपछि संसारमा यो विषयमा राम्रो कुरा भयो, नयाँ कुरा आयो र अशोका पिलरमा लेखेको पनि थियो।
हजुर,
तर यहाँ एउटा षड्यन्त्र भयो। उहाँले लेखेको पुस्तकमा भगवान बुद्धको जन्म नेपालमा भएको भनेर उहाँले प्रमाणसहित जुन दिनुभएको पुस्तक थियो, एउटा के चमत्कारिक एउटा चाहिँ त्यहाँ हस्तक्षेप भयो कि उहाँलाई मैले लेखेको किताब गलत हो भनेर, झुट मैले गरेको लेखेको गलत हो भनेर कर गर्न लगाइयो, बाध्य गर्न लगाइयो।
हजुर,
जसले गर्दाखेरि उहाँले बाध्य भएर दबाबमा आएर डरको कारणले भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तक गलत लेखेको हुँ है भनेर भन्नु बाध्य भयो उहाँ। अनि त्यसपछि
र जुन भ्रम छरिएको छ नि धीरजजी, जुन भ्रम छरिएको छ नि, यसैलाई चिर्नको लागि तपाईँले आजको दिनमा विश्व यात्रा गर्नुपर्छ र विश्वमा जति पनि यो गलत प्रचार भइरहेको छ त्यसलाई हटाउनु पर्छ भन्ने अभियानकै लागि तपाईँको यो कन्सेप्ट जन्म भएको, यो कन्सेप्टको भनौँ न, होइन?
हजुर हजुर हो, यो कन्सेप्ट, यही कन्सेप्ट त्यही नै हो, लहरो तान्दा पहरो। मलाई लाग्थ्यो एमएमा एउटा मात्रै पुस्तक हो भ्रम छर्ने, अब यो पुस्तक हटाएपछि अब समस्या आउँदैन भन्ने मलाई लाग्थ्यो। तर त्यो एउटा पुस्तक त प्रतिनिधि पात्र मात्र रहेछ।
यस्ता धेरै देखिए होइन, देखाइदिनु त।
हजुर, मैले हजुरलाई देखाइरहेको छु। हजुर
यो गलत हो धीरजजी, यो गलत भइरहेको छ, गलत प्रचार भइरहेको छ।
हजुर हजुर, त्यही भएर अब हामीले
तपाईँलाई लाग्दैन? अब भारतीय प्रधानमन्त्रीले संसदमा भन्नुभएको थियो नि, गौतम बुद्ध नेपालको एउटा नेपालको भूमिमा जन्मेका हुन् गौतम बुद्ध, तर ठ्याक्कै जर्मनी र फ्रान्समा गइसकेपछि उहाँ जिब्रो चेन्ज भयो भनेको दुईटा जिब्रो देखियो उहाँको, नेपालमा एउटा, बाहिर चाहिँ अर्कै।
हजुर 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 हजुर
यो कतै न कतै यो एउटा किसिमको स्ट्राटेजी भनौँ न, यो त यो गम्भीर एउटा सिरियस त यो त्यतातिर गइरहेको अवस्था होइन।
हजुर
भोलि एकाएक भारतमै म सुन्दैछु त्यहाँ पिपलको बोटहरू, त्यहाँ चाहिँ लुम्बिनी छुट्टै क्रिएट भइरहेको छ। त्यो यो बुकहरूमा त्यस्तो प्रमाण भेटाउन सकिन्छ धीरजजी?
हो, कपिल वस्तु, नक्कली कपिल वस्तु
छ त्यहाँ प्रमाणहरू
प्रशस्त सकिन्छ, प्रशस्त छ। हामीले, हाम्रो सरकारले ध्यान दिएन, तपाईँ हामी चाहिँ पब्लिक बोलेर ठाउँसम्म पुगेन होइन।
के?
अब म पनि हेर्दैछु, मैले कतिसम्म आफ्नो आर्थिक अवस्थाले विदेश घुम्न सक्छु म पनि हेर्दैछु। जुन दिन म सक्दिनँ त्यसपछि म थाकेँ भन्छु नै, किनभने मेरो पनि आफ्नो परिवार छ। तर पनि यो बुद्धको कार्यक्रमको लागि भनेर जुन किसिमको एउटा आर्थिक सङ्कलन, आर्थिक जुन भार छ म आफैले बोकिरहेको छु, तर दुःख लागेको छैन। किन भन्दाखेरि पैसा आउँछ जान्छ ठुलो कुरो होइन, तर यतिखेर मैले कराइनँ भने बुद्धको पहिचान हरायो भने त्यो चाहिँ धेरै ठुलो हामीलाई अप्ठ्यारो पर्नेछ। र अब दुईटा छ समाधानको उपाय। अब हामी ठुलो मान्छेको पछि नलागौँ।
हजुर,
अब हामी अथोरिटी जो चाहिँ यसको यो बोल्नुपर्ने मान्छे
कसको पछि लाग्ने धीरजजी आजको दिनमा?
अब
नेतृत्वको पछि नलागौँ भन्नु तपाईँले भन्नुको अर्थ नै के भने नेताको पछि लागेर अब काम छैन।
काम छैन।
तपाईँलाई नि यो विषयमा सरकारले, नेतृत्वले सहयोग गरेको छैन।
हजुर,
उहाँहरूलाई यति
बिल्कुलै छैन। हजुर
मात्रै उहाँलाई सोध्छ कि गौतम बुद्ध नेपालमै जन्मेको भनेर उहाँ ढुक्क बसिरहनु भएको छ। तर यहाँ भित्री भित्री षड्यन्त्र, यहाँ यसको जालो विश्वभरि छरिएर बसेको छ, एउटा भ्रम जालो।
हजुर, एक्ज्याक्टली हो। अब म तपाईँलाई भन्छु।
त्यसलाई तोड्ने प्रयास हुनुहुन्छ।
हजुर
म तपाईँलाई रेस्पेक्ट गर्छु, huge respect from here.
हजुर, thank you thank you thank you sir. अब हेर्नुहोस्, अब नेताहरू बोलेन भनेर हामी चुप्लाएर बस्न मिल्दैन। हामी पनि वर्दी नलाएको प्रहरी त हौ नि।
एक्ज्याक्टली सर, म सहमत छु तपाईँको क्रियामा, सबै सहमत।
अब मैले हजुर, अब मैले दुईटा अभियान सुरु गरेको छु। एक,
के अभियान धीरजजी?
तपाईँ संसारको जुनै पनि कुनामा यस्तो गलत पुस्तक भेट्नुभयो भने, यस्तो गलत सामग्री भेट्नुभयो भने, पुस्तक होस्, चलचित्र होस्, नोबल होस्, नाटक होस्, फिल्म होस्, यस्तो सामग्री भेट्नुभयो भने तुरुन्तै त्यो सामग्रीलाई नष्ट गरेर फेसबुकमा अपलोड गरिहाल्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ।
हजुर, एउटा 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 त्यस्तो सोसाइटी पनि छ, उहाँहरूलाई अलिकति उहाँहरूको भ्रमलाई हटाइदिनु न धीरजजी।
हजुर
यो धेरै तपाईँसँग प्रुफ छ, मैले तपाईँको प्रुफहरू देखिसकेँ। इभन नेपालमै बुक पढाइन्छ, तपाईँको युनिभर्सिटीमा ती पुस्तकहरू पढाइन्छन् जहाँ गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर चाहिँ लेखिएको छ।
हजुर हजुर, हो हो हो
तपाईँ त्यही काण्डमा तपाईँ कलेजबाट आउट भएको एउटा स्टुडेन्ट्स हो, तपाईँ अहिले विश्वको विभिन्न यात्रामा हुनुहुन्छ।
हो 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 हो, हजुर
र यो विषयमा कलाकारहरू, स्वतन्त्र व्यक्तित्वहरू, विभिन्न सामाजिक सङ्गठनमा आबद्ध व्यक्तित्वहरू, अभियन्ताहरू तपाईँको पक्षमा छन्। मैले धेरै खोतलेर हेर्दाखेरि तपाईँलाई धेरैले शुभकामना पनि दिएका छन्, तर उहाँहरूले कसरी सहयोग गरिराख्नु भएको छ?
हजुर
मात्र शुभकामना हो या तपाईँलाई त अब फाइनेन्सियली पनि वर्ल्डमा जाँदै हुनुहुन्छ, हरेक संयन्त्र प्रयोग गर्नुपर्ने होला, त्यहाँ बस्नुपर्ने होला, खानुपर्ने होला, आफ्नो पकेटबाट त गाह्रो होला नि धीरजजी, एकदम
हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर, त्यही नै हो।
त्यस्तो।
फाइनेन्सियली चाहिँ मैले भने नि, मैले के रकम छुट्याएको छु जो चाहिँ मैले आफ्नो परिवारलाई चाहिँ टेक केयर गर्न सक्ने किसिमको एउटा आफ्नो एउटा बजेट बनाएको छु र मेरो आफ्नो बजेटले कहाँसम्म भ्याउँछ, कुन कुन देशसम्म जान भ्याउँछ, त्यतिसम्म म कुद्छु।
हजुर हजुर
र मलाई के लाग्छ भन्दाखेरि मान्छे कहिले एक्लो हुँदैन यदि तपाईँसँग सच्चा विचार छ भने। मैले यदि यो काम अधुरो राखेँ भने के भएर अर्को धीरज राई आउँछ, अर्कै रूप लिएर आउँछ।
हजुर
र मलाई यति विश्वास छ, मैले चलाएको अभियान म भइन भने पनि अब कुनै एउटा अर्को धीरज राईले अगाडि बढाउँछ र यो चिरेरै छाड्छ। मलाई यति विश्वास छ, संसारबाट प्रत्येक देशबाट धीरज राईहरू निस्किने छन्। त्यो धेरै टाइम लाग्दैन। हेर्नुहोस्, आजको दिन हामीले भनेको छौँ, डेट याद गर्नु होला, धीरज राई संसारबाट 3 करोड धीरज राईले यो आवाज उठाउने छन् र त्यो आवाजले नेताहरू अथवा चाहिँ जो चाहिँ यो तागतमा बसेका मान्छेहरूलाई चाहिँ बाध्य गराउने छन्। त्यति विश्वास चाहिँ मलाई छ सर।
हजुर। धीरजजी, एउटा गम्भीर प्रश्न म यहाँ तेर्स्याउन चाहन्छु आजको दिनमा।
जो
धेरैले तपाईँलाई हेरिराख्नु भएको छ, यो विषयमा बहस गर्नै पर्ने एउटा आवश्यकता पनि मैले देखेँ।
हजुर,
हेर्नुहोस्, किनभनेदेखि सामाजिक सञ्जालमा होस् या मान्छेको मनमा होस् या कुनै ठाउँमा प्रेजेन्टेसन गर्दा होस्, गौतम बुद्ध नेपालमै जन्मेका हुन्, किन चाहिँ धीरजजीले एउटा यो वाहियातमा टाइम मात्रै वेस्ट गरिराख्नु भएको छ कि, किनभने गौतम बुद्ध त नेपालमै जन्मेका हुन् नि बाबा, किन त्यसको बारेमा बोल्नु पर्यो भन्ने एउटा सोसाइटी छ हेर्नुहोस् आजको दिनमा।
जो हजुर हजुर
तर हामीले के बुझ्नु आवश्यक छ, के बुझ्नु आवश्यक छ आज, त्यो बताइदिनुहोस्।
छ। सबैभन्दा ठुलो कुरो ज्ञान छैन मान्छेलाई, ज्ञानै छैन। म अहिले नेपालको काठमाडौँमा बस्छु र मसँगैका घरको साथीहरूलाई पनि त्यस्तो लाग्छ, धीरज किन कराइरहेको होला बुद्ध बुद्ध भनेर।
हजुर,
उहाँहरू किन कराइरहनु भएको छ भने उहाँहरूलाई यो यथार्थ थाहा छैन, यो यथार्थ थाहा नै छैन।
छैन, बुझाउने
यथार्थ बुझाउने काम राज्यको हो, राज्य बोल्दैन, राज्य बोल्दैन।
हजुर,
अब म एक्लै
राज्य किन बोल्दैन? राज्यले बोलेन भने कसरी सम्भव हुन सक्छ आजको दिनमा?
हजुर
राज्य सबैभन्दा ठुलो एउटा अस्त्र हो, स्ट्रङ पिलर हो, एउटा स्ट्रङ पार्ट हो।
हजुर हजुर हो हजुर, त्यही त मलाई पनि दुःख लाग्छ। म प्रत्येक मान्छेलाई उहाँ गएर सोध्छु, हामीले कहाँ विरोध गरेका छौँ धीरज भाइ, काम हुँदैछ? उहाँहरूले भन्ने यही नै हो, विरोध गरेका छैन हामीले। उहाँहरूले लिखित रूपमा कहीँ हामीले विरोध गरेका छैन पनि, हामी यो विषयमा बोल्दैन भनी भन्नुहुन्छ, कहाँ हामीले त्यस्तो नराम्रो बोलेका छौँ भन्नुहुन्छ।
हजुर,
तर यो सबै राजनीतिक भाषा, मान्छेलाई भ्रममा पार्ने र मान्छेलाई पछि पछि झारा टार्ने काम गर्दै लाने हो। त्यो भएर यिनीहरूबाट केही हुँदैन भनेर म आफै एक्लै हिँडेको कारण चाहिँ यो हो।
अहिले यही यात्रामा, यही महायात्रामा हुनु
हजुर हजुर हो हो।
कुन कुन देश पुगिसक्नुभयो अलिकति नाम बताइदिनु न, अझ बाँकी जानुपर्ने।
अब हजुर, अब अहिलेसम्म हजुर हजुर अब अहिलेसम्म म 15वटा देशहरू गइसकेको छु।
हजुर,
जस्तो क्यानाडा गएको छु, हजुर क्यानाडा गएको छु, मलेसिया गएको छु, होइन हजुरको स्कटल्यान्ड गएको छु, लन्डन गएको छु, बेल्जियम गएको छु, स्विजरल्यान्ड गएको छु, बहरेन गएको छु, कतार गएको छु, होइन त्यो भएर तपाईँको फ्रान्स गएको छु।
15वटा देश। ओके, हजुर, ए हजुर,
यिनीहरू नै हो, 15वटा जति छ।
जापान,
हजुर ज्यू।
अझ जानुपर्ने देशहरू लिस्टमा होला नि?
अब मसँग हजुर छ, 15वटा जति देशहरू जानु बाँकी छ।
हजुर, र अहिलेसम्म गइसक्नु भएको देशहरूबाट के रेस्पोन्स पाउनुभयो?
हजुर
त्यहाँ चाहिँ अधिकांशबाट 100मा कति पर्सेन्ट जति तपाईँ सन्तुष्ट हुनुभयो र कति पर्सेन्ट असन्तुष्ट हुनुभयो यो केसमा? किनभने गौतम बुद्ध नेपालमा जन्मेका हुन् र भारतमा जन्मेका हुन् भन्ने एक किसिमको जो भ्रम छ, त्यो भ्रमलाई लिएर।
हजुर। नेपालीहरूमा म गइसकेपछि चाहिँ ए हो त, हाम्रो छोराछोरीले पनि हङकङमा चाहिँ यस्तै पढाइ हुँदो रहेछ भनेर थुप्रै देशहरूमा चाहिँ त्यहाँका नेपाली दाजुभाइहरूले चाहिँ मलाई भन्नुभयो। उहाँहरूले यो कुरा कसलाई भन्ने, कसलाई पठाउने भन्ने ठाउँ नपाएको रहेछ। अनि म गइसकेपछि लु धीरज भाइ यस्तो यस्तो पुस्तक छ भनेर उहाँहरूले मलाई प्रमाणै सहित दिएर के गर्ने होला भनेर उहाँहरूले सोध्नुभयो। एउटा त्यहाँ भएको नेपाली दाजुभाइहरू र मैले 15वटा देशमा चाहिँ त्यहीँको नागरिकहरूलाई चाहिँ भगवान बुद्धको जन्म भारतमै भएको भन्ने थाहा छ। जस्तो उदाहरण
दर्शक महानुभावहरू, अहिले हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ धीरज राई। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ, एउटा गम्भीर टपिकमा विशेष बहस गरिरहेका छौँ। हामी जनताको आवाजलाई जस्ताको त्यस्तै राख्ने प्रयासमै छौँ। धीरजजी, Gautam Buddha was born in Nepal, त्यो गीत पनि गाइसक्नुभयो, इङ्ग्लिसमा गाउनुभएको छ, केही त्यहाँ आलोचना पनि आएका छन्, नेपालीमा गाएको भए हुन्थ्यो नि भन्ने पनि छन्, किन इङ्ग्लिसमा गाउनुभएको हो धीरजजी?
यस यस हजुर हजुर राइट। एउटा कुरा नेपालीलाई चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने भन्नु जरुरी छैन
हजुर, ओके।
र त्यो विषयमा चाहिँ हजारौँ गीत छ। तर म कलेजबाट रेस्ट्रिकेट हुँदासम्ममा चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने एउटा पनि म्युजिक भिडियो थिएन।
र विश्वलाई
यो सन्देश सुनाउँदा
जनाउने पनि अब इङ्ग्लिसमा बुझ्न सक्छन् धेरैले, र अहिले एउटा इङ्ग्लिस भाषा जो इन्टरनेसनल भाषा, हामीले पक्कै पनि नेपाल बाहिर विभिन्न ठाउँहरूमा पनि यदि युट्युबमा सर्च गर्नुभयो भने तपाईँहरूले पनि बुद्ध वाज बोर्न इन नेपाल भन्ने एउटा गीत छ, उहाँले चाहिँ इङ्ग्लिसमा गाउनुभएको छ। पक्कै पनि यो गीतलाई लिएर केही आलोचना पनि भएको हामीले पाएका छौँ, तर व्यापक रूपले हेर्दाखेरि एउटा हामीले वर्ल्ड वाइडली हेर्दाखेरि यो गीत सही समयमा बनेको छ र यो सही कामका लागि बनेको छ। देशमा एउटा किसिमको जुन राम्रो एकता हुनुपर्थ्यो यो विषयमा लिएर, तर अहिले भइरहेको छैन। नेतृत्वहरूले यसमा सहयोग गरिरहेको अवस्था छैन। धीरज राईजीले हामीलाई भनिसक्नु भएको छ लाइभमा, र उहाँलाई अहिले स्वतन्त्र व्यक्तित्व, समाजसेवामा आबद्ध व्यक्तित्व र मिडिया क्षेत्रमा संलग्न व्यक्तित्वबाट सहयोग भइरहेको छ। र हामी यही विषयमा कुरा गरिरहेका छौँ। एउटा यो अलिकति गम्भीर टपिक पनि रहेको छ। तपाईँलाई थाहा छ उहाँलाई कलेजबाट पनि निष्कासन गरियो यही विषयमा कुरा गर्दाखेरि। तर यो एकदमै देशका लागि सबैभन्दा ठुलो कुरा हो आजको दिनमा। हामीले गौतम बुद्ध भनेपछि हाम्रो एउटा हामी प्राउडको विषय हो यो। हामी विश्वका विभिन्न राष्ट्रहरूमा जान्छौँ, हामीले गर्वका साथ भन्छौँ Gautam Buddha was born in Nepal. र आज यो यस्तो अवस्था किन आइरहेको छ? तर यो अवस्था आइरहँदा यति धेरै प्रमाणहरू थुपारेर राख्नुभएको छ धीरज राईजीले। तर उहाँसँग ती धेरै पुस्तकहरू छन् जहाँ गौतम बुद्ध नेपालमा होइन भारतमा जन्मिएका हुन् भनेर गलत तरिकाले भ्रम सिर्जना गर्ने काम भइरहेको छ। र हामी यही विषयमा कुराकानी गऱ्यौँ, उहाँले डिटेलमा यो विषयमा बताउनु भयो र पक्कै पनि हामी सकेसम्म उहाँसँग पुनः जोडिने प्रयास गरिरहेका छौँ र सम्भव भए हामी जोडिने प्रयास गरिरहेका छौँ। र दर्शक महानुभावहरू, आजको यो विशेष लाइभ तपाईँले हेर्दै हुनुहुन्छ भने पक्कै पनि म तपाईँहरू सबैलाई यो विशेष लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। र हामी यस्तै राष्ट्रसँग जोडिएर आएका मुद्दाहरू, त्यो एजेन्डाहरू माथि टेकेर छलफल गर्न चाहन्छौँ। हामी त्यसका लागि सधैँ तयार छौँ। र म सबैलाई नमस्कार भन्न चाहन्छु। धेरैले यहाँ सम्झिनु भएको छ र पक्कै पनि धीरजजीलाई मैले देखिरहेको छु। धीरजजी सँग म अलिकति इन्डिङमा थोरै बाँकी केही प्रश्नहरू छन्, म टुङ्ग्याएर उहाँसँग बिदा हुन चाहन्छु। पक्कै पनि उहाँसँग सम्पर्क हुन सक्यो भने हामी थोरै कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू कहीँ नजानुहोला र आजको यो विशेष महत्त्वपूर्ण टपिकमा हामी टेकेर छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ र उहाँ विश्वका विभिन्न राष्ट्रहरू गइसक्नुभयो र पक्कै पनि त्यहाँ गइसकेपछि एक किसिमको भ्रम देख्नु भएको छ, एक किसिमको भ्रम सिर्जना गर्ने काम भइरहेको छ विश्व समुदायमा र यो एउटा गलत कदम भएको छ, यो एउटा गलत काम भएको छ। गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने थाहा हुँदाहुँदै भारतले किन आफ्नो भूमिमा त्यस्तो किसिमको योजना बनाउँछ, त्यस्तो किसिमको रणनीति बनाउँछ जसले विश्वलाई भ्रमित बनाउने काम गरिरहेको छ। र देश तथा विश्वभरबाट जोडिएर सहयोग गरिदिनु भएकोमा म सबैलाई धेरै धेरै धन्यवाद दिँदै एचपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।